ढोडेनी भन्ने ठाउँमा जाँदैछौँ। हजुरहरूलाई के कस्तो बाटो छ म देखाउने छु। हामीहरू चाहिँ अहिले जाँदैछौँ, हेर्नुहोस् त, हामीहरू चाहिँ जाँदैछौँ। बाटो अहिलेसम्म चाहिँ राम्रो छ। हजुरहरूलाई त्यहाँ पुग्दासम्म के कस्तो बाटोहरू छ म देखाउने छु। केही गाउँहरू देखेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हामीहरू चाहिँ यहाँ दाईलाई चाहिँ जानको लागि के कस्तो बाटो छ। साथीहरू हामीहरू चाहिँ जाँदैछौँ। वेदर चिसो चिसो छ, केही घरहरू पनि देखियो, एउटा दुइटा फ्याट्टाफुट्टा। अँध्यारो भएको जस्तो भएको छ, हुस्सु पुरै माथि माथि आइसकेको छ। हेर्नुहोस् त, यस्तो ठाउँमा पनि होइन, जे भए पनि अब सामानहरू ल्याउन पनि गाह्रै छ नि त। राम्रो सानो क्युट घर बनाउँदै हुनुहुँदो रहेछ। अगाडिको स्टाइल चाहिँ खतरा लाग्यो हामीलाई, डिजाइन हेर्नुहोस् त। हेर्नुहोस् त, पुरै पानी पर्यो भनेको मैले होइन रहेछ, पुरै हुस्सुहरूले हामीलाई ढाकिसकेको छ। हेर्नुहोस् त, पुरै पानी जस्तो चाहिँ शीतहरू परेको छ, पुरै ढाकिसकेको छ। हेर्नुहोस् त, पानी परेको भनेको। पानी पर्न लाग्यो हो कि हुस्सु हो कि यो शीतलहर? पुरै चिसो भइसकेको छ, हुस्सुले पुरै ढकमक्क ढाकिसकेको छ। हेर्नुहोस् त, हामीहरू चाहिँ यहाँ होटेलहरू नभेटेर चाहिँ हाम्रो सानो बाबु चाहिँ एकदमै भोक लाग्यो, बिहानबाट केही खाएको छैन। हामीहरूले चाहिँ होटल पनि भेटेको छैनौँ खाना खानको लागि। हेर्नुहोस् त, बाटो चाहिँ एकदम मजाले जान सकिने रहेछ। हेर्नुहोस् त, अब यहाँको अघि हामीले चाहिँ उहाँ गाउँको अङ्कललाई सोद्धाखेरिमा चाहिँ बाटो राम्रो छ भन्नुभएको थियो। सुरुमा चाहिँ केही बाटो अलिकति अप्ठ्यारो छ, त्यसपछि चाहिँ सजिलो छ भन्नुभएको थियो। हामीहरू चाहिँ अलिक अगाडि आएपछि चाहिँ मजाले ग्रेभल बाटो चाहिँ रोल गरिसकेको रहेछ, पिच गर्न बाँकी रहेछ। यहाँ आएपछि चाहिँ अलिअलि घाम देखियो, न्यानो भयो। हेर्नुहोस् त, बाटो पनि राम्रो रहेछ। हामीहरू चाहिँ बिस्तारै अघि बढ्दैछौँ। अब के गर्नु, सानो बाबु लिएर हिँडेको, होटेलहरू पनि पाइएन। हेर्नुहोस् न, बिचरा कति क्युट बेबी। के खाएको सानो समोसा माम पाएन। हेर्नुहोस् त, बिचरा बच्चा बिहानदेखिको 4 बजिसक्यो, कस्तो छ।
एउटा समोसामा बिचरा त्यही पनि चिसो समोसा केही छैन किन्दिनँ। हेर्नुहोस् त यस्तो छ अवस्था। मजाले हजुरहरू पनि आउन सक्नुहुन्छ, बाटो त्यस्तो केही अप्ठ्यारो छैन। स्कुटर बाइक सबै आउँछ, गाडीहरू मजाले हिँड्ने बाटो हो। अब यो बिच हुन लागेको रहेछ, यो बाटो सजिलो छ। हजुरहरूलाई अगाडि जाँदासम्ममा कस्तो रहेछ बाटोहरू चाहिँ म सबै राख्नेछु, हजुरहरूले चाहिँ भिडियो सबै हेर्नुहोला। बुवा रमाएर
त्यो त बिच गर्न रेडी भएको रहेछ।
हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त पुरै अँध्यारो भएर आइसक्यो। हेर्नुहोस् त कति मजाले बाख्राहरू चरिरहेको छ। हेर्नुहोस् त कस्तो मजाले पुरै हुस्सुहरू आइसकेको छ, देख्न सक्नुहुन्छ।
पुग्नु।
हेर्नुहोस् त हाम्रो चाहिँ दाई दिदी बाबु मम्मी बुवा भिनाजु जाँदै हुनुहुन्छ। हामीहरू पनि अब लाग्यौँ साथीहरू।
उता गढी निस्किने भन न।
अब चाहिँ हामी भित्रभित्र गोरेटो बाटो लाग्यौँ। कता हो कता हो साथीहरू, म त बोल्न पनि सकेको छैन भोकले। कसैले 2 घन्टा, कसैले 3 घन्टा, कसैले 1 घन्टा लाग्छ भन्नुहुन्छ। सबैको भनाइ छुट्टा छुट्टै छ। हामी भोकले आत्तिसक्यौँ, न होटेल छ बिचमा, त्यस्तो केही भेटिएन खानालाई पनि। अब साथमा चाहिँ एउटा सानो बाबु भएको भएर हामीलाई अलिक गाह्रो भएको छ, किनभने सानो बेबी लिएर हिँड्दाखेरिमा चाहिँ उसलाई बिचरा खान पनि पाएको छैन। तर पनि ऊ हामीसँगै खुसी नै भएर हिँडेको छ, रोएको पनि छैन। यस्तो छ। सानो बच्चा भएर चाहिँ हामीलाई अलिक टेन्सन भएको हो, नभए हामीहरू त जसरी पनि सक्छौँ भोकै पनि हिँड्न। हेर्नु त पुरै हामीलाई हुस्सुले ढाकिसकेको छ, पानी पनि शीत भन्दो रहेछ यसलाई, पुरै हामीलाई ढाकिसकेको छ।
ऊ यहाँ दाइ आउँदै हुनुहुन्छ, ऊ त्यहाँ।
हेर्नुहोस् त, ओहो
सिधा हो।
बाटो राम्रो भएको भए पनि हामी छिटै पुग्थ्यौँ। कस्तो भयो भन्दा बाटो एकदमै अब भनौँ न अब आइरहेको छौँ होइन, अब कतिपय ठाउँमा त ओर्लिनु पनि पर्यो होइन, हिँड्दै पनि आउनु पर्यो, कतिपय ठाउँमा बाइकमा पनि बसेर आयौँ होइन। बाटो ठिक छ तर एकदमै हुस्सु अनि त्यो सँगसँगै पानीहरू शीतहरू परेकोले एकदम माटो चिप्लिने रहेछ, त्यसले अप्ठ्यारो भयो धेरै नै, डरलाग्दो छ हेर्नु न। हजुरहरू देख्न सक्नुहुन्छ नि साथीहरू, हेर्नुहोस् न यस्तो छ, बिहानदेखि हिँडेको हो। साथीहरू अहिले बल्ल 4 बजेको छ कि 4 पनि बजिसकेको छैन, यस्तो अँध्यारो। हेर्नुहोस् त बल्ल 4:15 भएको छ साथीहरू। यस्तो छ क्या अवस्था, पुरै हुस्सु पानी चिप्लो बाटो, यस्तो अँध्यारो हुँदो रहेछ नि यस्तो डाँडा काँडामा त जङ्गलमा। हेर्नुहोस् त, हाम्रो त हालत खराब भयो, के गर्नु। यस्तो दिउँसै लाइट बालेर हिँड्नु परेछ, बाटो त्यस्तै चिप्लो,
हुस्सुले केही देखेको छैन।
चलाउनलाई कति गाह्रो भएको होला हामीहरू बस्नेलाई,
Feeling tired.
हामी बस्नेलाई यस्तो गाह्रो भएको छ।
एकदमै डर लाग्यो भएको छ, गाडी पहाडै पहाड अन्धकार।
त्यही त कस्तो अँध्यारो हो कि, म त टेन्सन भइसक्यो, डर लागिसक्यो। हामी मात्रै छौँ साथीहरू, कहिले नहिँडेको बाटो। एकदम रमाइलो लाग्थ्यो यस्तो बाटो हिँड्न, तर एकदम डर लागिसक्यो मलाई त। हेर्नुहोस् न, बस्न लागेको साथीहरू, यस्तो छ अवस्था। हेर्नुहोस् न, हेर्नुहोस् न साथीहरू, हामीहरू त गाउँ आउँछ भन्ने आशै आशमा जङ्गल जङ्गल, हामीलाई त डरै लागिसक्यो। धन्न हाम्रो साथमा, मलाई चाहिँ डर लागिसक्यो है साथीहरू।
गडी त निस्किनु पर्ने होइन।
बुवा, मम्मी, दाई, दिदी अनि अगाडि भिनाजु अनि यहाँ चाहिँ कान्छो ज्वाइँ। यो के हो रे? कर्कलो। हेर्नु त सबै बल्ल बल्ल सानो घरमा सानो पसल राख्नु भएको रहेछ, त्यहाँ बल्ल बल्ल यसो एउटा दुइटा चाउचाउ किनेर खायौँ। पुरै हेर्नु त यस्तो लाइट बाल्न पर्ने अवस्था छ। एकदम गाह्रो भइसक्यो हामीलाई, कहिले पुग्ने जस्तो भएको छ। हेर्नुहोस् त, यो त योभन्दा कति नराम्रो नराम्रो छ, यो पानी परेको हुनाले एकदम चिप्लिने रहेछ। फेरि मौसमले नै हामीलाई गाह्रो भइसक्यो, माटो यस्तो चिप्लो छ पुरै। मैले कति भिडियोहरू त गाह्रो बाटोमा बनाउन सकिनँ साथीहरू। पुरै हेर्नु कुहिरोले ढाकिसक्यो।
हामी डाँडामा निस्क्यौँ अब।
यहाँ चाहिँ टाइम सोध्यो भने जहाँ गए पनि कतै 2 घन्टा, कतै 3 घन्टा, कतै 4 घन्टा, कतै 1 घन्टा, जति उता गए पनि 2 घन्टा भन्ने, जति नजिक आयो नि 2 घन्टा, जति नजिक आयो नि 2 घन्टा, 1 घन्टा, कतै 3 घन्टा भनिदिने।
डाँडामा निस्केपछि अनि हजुर अब
अब अहिले 20 मिनट भन्नुभएको थियो, हामी कति 1 घन्टै हिँडिसक्यौँ, आउँदै आएको छैन। हेर्नुहोस्, खाइएको छैन, पानी परेको छ, जाडो मौसममा पानी परेको छ हजुर, कार्तिक मौसममा। बाटो चिप्लो छ, खाएको केही छैन, हुस्सुले पुरै बाटो छेकेको थियो। अहिले त यति धेरै खुल्यो कि धेरै नै अप्ठ्यारो बाटो भएको ठाउँमा चाहिँ मैले मोबाइल नै झर्न सक्ने भएको हुनाले चाहिँ म बाइक समातेर बस्नुपर्ने भएको हुनाले धेरै नै धेरै नै रिस्क बाटो थियो, त्यसैले म भिडियो खिच्न सकिनँ, त्यसको लागि सरी।
कोमा जाने बाटो
हेर्नुहोस् त,
अब त फेरि आएन।
थाहा पाइएको छैन।
धेरै उता जानु छ पहाड। अहिले चाहिँ हुस्सुले पुरै ढाकेको हुनाले अब हामी यो बाटो हुँदै उपारदाङगढी निस्किँदैछौँ साथीहरू, उपारदाङगढी निस्किँदैछौँ।
ला।
पुरै हुस्सुले ढाकिसकेको छ, पानीहरू सिमसिम परेको छ, देख्न सक्नुहुन्छ। सिमसिम पानी परेको छ, हेर्नुहोस् त, सिमसिम पानी परेको छ, हुस्सु लगाएको छ, चिसो चिसो भइसक्यो। बाटो पनि धेरै घुम्न पर्ने रहेछ।
यो त आफ्नो घर कहाँ हो के?
यो हुनुपर्छ। छैन अब। तल बाइक पार्किङ गर्नु।
हेर्नुहोस् त साथीहरू, यस्तो छ, पुरै हुस्सुले ढाकिसक्यो, पानी सिमसिम।
ऊ त्यही त हो नि गडी हो।
हेर्नुहोस् त, यस्तो छ अवस्था। एउटा गाउँ एउटा घर रहेछ धन्न। यहाँ सोध्यौँ हामीले, सोध्ने ठाउँ पनि कतै छैन।
यस्तो छ, घाम लागेको भए पनि यति धेरै आत्तिन्थेन होला हामी, किनभने उज्यालो देख्थ्यो, गाउँहरू कता कता थियो थाहा हुन्थ्यो। अँध्यारो भएको कारणले चाहिँ हामीलाई हामीहरू चाहिँ भिनाजु दाई दिदी सानो बाबुहरू चाहिँ अलि अगाडि जानुभएको छ। बाटोले अप्ठ्यारो भएको भएर चाहिँ अलि चलाउन नि गाह्रो भएको छ। हामीहरू चाहिँ बुवा मम्मी हामीहरू चाहिँ अलिक पछाडि छौँ। हेर्नुहोस् त पुरै हुस्सुहरू ढकमक्क पुरै आइसक्यो। त्यस्तो सास पर्ने बेलै भएको छैन नि साथीहरू, तर पनि यस्तो छ। हामीहरू चाहिँ कहिले निस्किने राम्रो बाटोमा जस्तो भइसक्यो साथीहरू। अलि भिडियोमा पनि अप्ठ्यारो भइरहेको छ। म हजुरहरूलाई अब अलि सजिलो बाटो आएपछि अलि म हजुरहरूलाई सजिलो बाटोमा आएपछि मात्र भिडियो बनाउँछु। अलि डर पनि लागेको छ, अप्ठ्यारो पनि भएको छ। हेर्नुहोस् त, एकजना अङ्कलले चाहिँ हामीहरूलाई जान्छ बाटो राम्रो छ भन्नुभयो होइन। पानी परेको कारणले चाहिँ झन् धेरै अप्ठ्यारो भएको, यति धेरै होइन। हेर्नुहोस् त यस्तो छ बाटो। बोली पनि पुरै चेन्ज भइसक्यो, कामेको जस्तो, खाएको केही छैन, त्यही चाउचाउको भरमा हिँडेको साथीहरू। हेर्नुहोस् त गाह्रो भएको छ, यस्तो अँध्यारो भइसक्यो, डर पनि लागेको छ, बोल्न पनि अप्ठ्यारो भइरहेछ मलाई त, डर पनि लागिरहेछ, हिँड्न पर्दा पनि अप्ठ्यारो भइरहेछ। त्यो सँगसँगै भोको छौँ, भोक लागेको छ होइन, केही खाएको छैन। बाटो यस्तो छ हेर्नुहोस् न। र उहाँ माथि लाइटहरू बलेको देख्न सक्नुभयो होला है। कुहिरोले ढाकेको छ, अलिअलि देखिएको छ। त्यहाँ केही गाउँ देखियो, अलिकति आश भयो, तर कुन ठाउँ भन्ने कुरा हामीलाई थाहा छैन। अलिकति आश चाहिँ भयो। पानी परेको छ, फेरि चिसो, त्यही माथि पानी परेको छ। मलाई त्यस्तो डर लागिरहेछ। हेर्नुहोस् त यस्तो छ जङ्गलको बाटो, पानी परेछ, अफरोड, कुहिरो, चिसो सबै। त्यही माथि हामीहरू बिहानबाट हिँडेको, केही न केही आश चाहिँ भएको छ, तर हामी निस्किने बाटो हो कि होइन थाहा छैन। माथि डाँडामै छ। त्योहरू अगाडि अप्ठ्यारो रहेछ, हामी त हिँड्दै जानु पर्यो। हेर्नुहोस् त, अब यो बाटो चाहिँ उपारदाङगढी निस्किन्छ, अझै कति टाइम लाग्छ थाहा छैन। जाने बाटो पनि नथाहा पाएर कताबाट हिँड्ने भनेर यस्तो हिँड्नु परेछ। पुरै खुट्टाहरू गडेको छ, पुरै आधी नै पुरै गड्ने स्थिति छ। म चाहिँ माथि माथिबाट हिँडेको छु, बिचमा यस्तो छ पुरै, हेर्नुहोस् त, ए पुरै हेर्नुहोस् त, साह्रै दुःख पाइयो साह्रै। साथीहरू यस्तो चिप्लेको छ।
यता हेर।
M
खै।
E.